अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै गुर्जुधारामा आइसकेका छौँ, जहाँनिर एयरटेल ट्रायल सेन्टर छ, ठ्याक्कै त्यसको अगाडिपट्टि आइसकेका छौँ भने आजको दिन फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा यहाँनिर उपस्थित भइसकेका छौँ। अनि आजको दिन हामी यहाँनिर जुन नागढुङ्गा सुरुङ मार्ग छ, त्यो नागढुङ्गा सुरुङ मार्गको अपडेट दिनको लागि त्यहाँनिर सुरुङ मार्गमा के कस्ता कामहरू चलिरहेका छन् र यो बलम्बु फ्लाइओभर छ जुन खिसपिटीमा रहेको छ, त्यो बलम्बु फ्लाइओभरमा के कति कामहरू सिद्धे भने हामीले सुनेको अनुसार चाहिँ त्यहाँनिर बलम्बु फ्लाइओभर चाहिँ अन्तिम चरण कामहरू हुँदैछन् भने माथिल्लो कामहरू सबै सम्पन्न भइसकेका छन् भने त्यसको दायाँ बायाँको जुन रोडहरू छन् त्यो रोडहरूमा चाहिँ पिच गर्नको लागि तयारी गरिँदैछ भनेर सुन्न आएको थियो भने आज हामी हेर्नेछौँ त्यहाँनिर के कति कामहरू सिद्धियो भनेर। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरू सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। हामी फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा आइसकेका छौँ। आशा छ सबैजनालाई सन्चै होला भनेर। आउनुहोस्, आजको भिडियो हामी भित्र लगेर देखाउनेछौँ, त्यहाँनिर के कस्ता कामहरू चलिरहेका छन् त्यो सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ धुलो उडाइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ पिच गर्नको लागि तयारी गरिँदैछ भने यता गेट पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ साइनबोर्डहरू छन्, अलरेडी त्यो ढाकेर राखेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ। केही समय अगाडि उतापट्टि पिच गरिएको थियो भने अहिले चाहिँ हालको लागि यहाँ यतापट्टिको साइडमा पिच हुँदैछ, त्यहाँ हेर्न सक्नुहुन्छ। पिच गर्नको लागि मसलाहरू बोकेर टिप्परहरू आएर बसिरहेका छन् भने अब केही समय अर्थात् आजको दिनमा त्यहाँ सबै पिचहरू हुनेछन्, यो हेर्न सक्नुहुन्छ। त्यहाँ वर्कर खटाइएका छन् अनि सँगसँगै त्यहाँनिर सबै सामानहरू ल्याएर राखिएका छन् भने अब केही समयपछि त्यहाँनिर पिच हुँदैछ, अर्थात् त्यहाँ पिच त हुँदैछ, अब केही समयपछि सम्पन्न हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पिच भएर अलरेडी यसरी सडक यतिको राम्रो भइसकेका छन् भने यो चाहिँ बलम्बु फ्लाइओभर रहेको छ। यो चाहिँ जुन खिसीपिटीमा रहेको छ। खास त के छ भन्दाखेरि तपाईँको यो बलम्बु फ्लाइओभर किन भनियो, के कारणले भनियो भन्दा पनि यो चाहिँ अब नाम राखिएको हो, ठाउँ अनुसार चाहिँ म्याच खाँदैन। तर के छ भने यो बलम्बु फ्लाइओभर चाहिँ तपाईँको त्रिभुवन राजको खिसीपिटीमा रहेको छ। यतापट्टिको क्षेत्र हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँ फ्लाइओभर छ, फ्लाइओभर बनेको छ भने त्यहाँनिर चाहिँ सबै तपाईँहरूको कामहरू सिद्धिसकेको छ। अर्थात् त्यहाँनिर चाहिँ बत्तीहरू हाल्ने, पोलहरू हाल्ने, रेलिङहरू हाल्ने काम लगायतका विभिन्न किसिमका कामहरू सबै फिनिसिङ भइसकेका छन् भने त्यसको वरपरको तलपट्टिको बाटोहरू अनि त्यसको वरपरका बाटोहरू चाहिँ अहिले निर्माण कार्यहरू चलिरहेका छन्। अर्थात् त्यहाँनिर तलपट्टि पिच भइरहेको छ भने यतापट्टि एरिया हेर्न सक्नुहुन्छ, यो सबै कामहरू सम्पन्न भइसकेका छन् भने यता तलपट्टि पनि पिच गर्नको लागि त्यहाँनिर चाहिँ बेस मिलाउने काम चलिरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। माथिबाट देखाउँदाखेरि चाहिँ यो जुन फ्लाइओभर छ, फ्लाइओभरको दृश्य चाहिँ निकै नै राम्रो देखिन्छ। त्यसको दायाँ बायाँ पनि कामहरू सम्पन्न भइसकेका छन् भने अलिअलि त्यो नालाहरू बनाउनु पर्ने कामहरू बाँकी छन्, बाँकी भएको कामहरू सम्पूर्ण सिद्धिसकेका छन् भने त्यसको तलपट्टि जुन छ तलपट्टिको रोडहरूमा पनि अहिले पिचको कार्यहरू भइरहेका छन् भने त्यसको दायाँ बायाँको पिचहरू सबै सम्पन्न भइसकेका छन्। यो चाहिँ पूर्वी भाग हो भने पश्चिम भागहरूमा पनि कामहरू चलिरहेका छन् तलपट्टिको रोडहरूमा भने अहिले यो हेर्न सक्नुहुन्छ। यतापट्टिबाट हेर्न सक्नुहुन्छ, यता पश्चिमको भाग हेर्न सक्नुहुन्छ। यो चाहिँ ऱ्यामिङ हो, अर्थात् उतापट्टि फ्लाइओभर छ भने यसको त यतापट्टि चाहिँ ऱ्याम बनाइएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँको यो रोड देखिराख्नुमा छ, यो चाहिँ त्रिभुवन राजपथ रहेको छ। यो त्रिभुवन राजपथ चाहिँ मुख्य नाका, काठमाडौँमा छिर्नको लागि चाहिँ मुख्य नाका मानिन्छ। यसमा चाहिँ एउटा के छ भन्दाखेरि एउटा हाइवे भएको कारणले गर्दा यहाँनिर चाहिँ लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्ने गर्छन्। अहिले पनि हेर्न सक्नुहुन्छ यहाँनिर गाडीहरू कति गइरहेछन्, कति आइरहेछन्, तपाईँहरूले त्यहाँनिर प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ भने यता तलपट्टि चाहिँ अहिले पिच गर्ने काम चलिरहेको छ। अनि यो जुन फ्लाइओभर छ, यो फ्लाइओभरमा चाहिँ अलरेडी तपाईँको लाइटहरू अनि त्यसपछि त्यहाँनिर पोलहरू हाल्नुपर्ने सबै कामहरू सिद्धिसकेका छन्। पोल त हालिहाल्यो, पोल सँगसँगै त्यहाँनिर लाइटहरू पनि हालिसकेका छन् भने केही पोलहरूमा चाहिँ अझै लाइटहरू हाल्न बाँकी छाडिएका छन्। अर्थात् जुन यो लाइटहरू हालिएका छन् यो सबै सोलर लाइटहरू हुन् है। यो जुन फ्लाइओभर देखिराख्नु भएको छ, यो फ्लाइओभर चाहिँ तपाईँको दुई लेनको रहेको छ। काम चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब बिस्तारै हामी तलपट्टि पनि लिएर जानेछौँ, तलपट्टिको दृश्यहरू पनि देखाउनेछौँ, त्यहाँको दृश्यहरू पनि के कस्ता छन्, कतिका बने, के कस्ता संरचनाहरू बन्दैछन् भनेर त्यो पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी फ्लाइओभर त्यहाँ भएको जुन बलम्बु फ्लाइओभर भन्छौँ हामी, जुन खिसीपिटीमा रहेको छ, त्यो फ्लाइओभर देखाइरहेको छौँ। यो फ्लाइओभर माथि चाहिँ तपाईँको जुन लेन मार्किङ भनिन्छ त्यो लेन मार्किङ भइसकेपछि झन् कति कस्तो देखिन्छ होला भन्ने कुरा छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ पश्चिम भाग हो। यो जुन फ्लाइओभर छ, यो फ्लाइओभरको चाहिँ पश्चिम भाग हो। पश्चिम भागमा चाहिँ यसरी कामहरू गरिएका छन्, अर्थात् यहाँ चाहिँ सिटिभी गरिएको छ। तलपट्टिको भागहरूमा जुन मेन रोड छ त्रिभुवन राजपथ, त्यहाँनिर चाहिँ सिटिभी गरिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो फ्लाइओभर। फ्लाइओभरमा पनि त्यहाँनिर कामहरू हुँदैछन्, अर्थात् त्यहाँ फ्लाइओभरमा कामहरू त सिद्धिसकेका छन्, बस अन्तिम चरणको कामहरू हुँदैछन्। जस्तै तपाईँको बत्ती भयो, अनि त्यसपछि क्यामेरा फिटिङ भयो, तिनीहरूको कामहरू मात्रै बाँकी छन् भने बाँकी भएको पिचहरू गर्नुपर्ने, त्यहाँनिर वालहरू लाउनु पर्ने, रेलिङहरू लाउनु पर्ने सबै कामहरू सिद्धिसकेका छन्। अहिले हालको लागि चाहिँ यहाँनिर त्रिभुवन राजपथमा हेर्न सक्नुहुन्छ हजारौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गरिरहेका छन् भने त्यसको ठ्याक्कै माथिपट्टि चाहिँ फ्लाइओभर रहेको छ, जुन बलम्बु फ्लाइओभरको नामले चिनिन्छ भने यो चाहिँ खिसिपिडीमा रहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर सिटिभी गरिएको छ भने भोलिका दिन यो सुकिसकेपछि यहाँ माथिबाट फेरि कालो पत्र आउनेछ। अनि उतापट्टिको भागमा त अलरेडी नै कालो पत्र भइसकेका छन् भने अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यहाँबाट देखाइरहेको छौँ जुन खिसपिडीमा रहेको बलम्बु फ्लाइओभर छ त्यसको अपडेट दिइरहेको छौँ भने अब बिस्तारै हामी तलपट्टि जानेछौँ। तलपट्टि पनि कामहरू के कस्ता भइरहेका छन् त्यसको अपडेटहरू पनि दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागतिर अर्थात् सिस्ने खोला धादिङको साइडतिर आइसकेका छौँ। तपाईँहरूलाई हामी माथिबाट देखाइरहेको छौँ, यस्तो दृश्य देख्न सकिन्छ। अनि त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ, त्यहाँ तल डुबोहरू रोपिएर अनि तलपट्टिको लेनमा अर्थात् अन्डरपास लेनमा चाहिँ त्यहाँनिर पिच गरेर त्यहाँ लेन मार्किङ गरेर कति राम्रो देखिएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ। त्यसै गरेर त्यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ सबै वालहरू उठाएर त्यो बाटोलाई चाहिँ माथिबाट लिएर गइएको छ भने यता हेर्न सक्नुहुन्छ माथिपट्टिको यो वाल, त्यहाँनिर चाहिँ तपाईँको नट बल्टु ठोकेर जालीहरू लाएर स्टेबल वाल लाइएको छ, अर्थात् त्यो सयौँ वर्षसम्म केही नहुने गरेर त्यहाँनिर चाहिँ वालहरू बनाइएका छन्। त्यो जुन पहिरो जाने जोखिम थियो त्यो जोखिमलाई चाहिँ अहिले त्यो स्टेबल वाल अर्थात् त्यहाँनिर चाहिँ नट बल्टु ठोकेर टार जाले लाएर त्यहाँनिर ढलान गरेर त्यसलाई चाहिँ पहिरो नजाने गरेर त्यहाँनिर बनाइएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई पश्चिमतिरको एरिया देखाइरहेको छौँ, जुन यो नागढुङ्गा सुरुङ मार्ग छ त्यो नागढुङ्गा सुरुङ मार्गको पश्चिम एरिया अर्थात् सिस्ने खोलाको साइडतिर देखाइरहेको छौँ। यो चाहिँ धादिङमा पर्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यता पश्चिमपट्टिको भाग हेर्न सक्नुहुन्छ जुन सिस्ने खोला धादिङतिर पर्ने साइड हो यो नागढुङ्गा सुरुङ मार्गको भने यतापट्टिको काम कुराहरू के कस्तो चल्दैछ हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ रङ रोगनको कामहरू पनि सिद्धिसकेका छन् भने त्यहाँनिर बिल्डिङहरूमा रातो सेतो कलरको रङहरू लगाइएका छन् भने त्यसको दायाँ बायाँको जुन बाटोहरू छन् त्यो दायाँ बायाँको बाटोहरूमा पनि पिचहरू गरिएका छन्। अनि बाँकी भागको जुन बाँकी भागहरू छन् उतापट्टि जुन वालहरू स्टेबल वाल छन् त्यो स्टेबल वालको ठ्याक्कै तलपट्टि चाहिँ त्यहाँनिर कामहरू चलिरहेका कारणले गर्दा त्यहाँनिर चाहिँ अझैसम्म बाटोहरू बनाइएका छैनन्, अर्थात् त्यहाँनिर गाडीहरू हिँड्न मिल्ने खालको बाटोहरू त छन् तर त्यहाँनिर चाहिँ ढलान पिचहरू चाहिँ त्यो चाहिँ गरिएका छैनन् भने अब त्यो पनि केही समयपछि त्यो पनि हुनेवाला छन्। अहिले हालको लागि चाहिँ त माथि माथि कामहरू भइरहेका छन् भने तलपट्टिको एरियाहरू हेर्न सक्नुहुन्छ। तलपट्टिको एरियाहरूमा पनि यसरी कामहरू भइरहेका छन्। अनि सँगसँगै यो गाडीहरू हेरिराख्नु भएको छ, यो गाडीहरू चाहिँ उता धादिङको साइडबाट यता जाने क्रम चलिरहेको छ भने माथिबाट हेर्दाखेरि चाहिँ सुरुङभित्र गइरहेको जस्तो देखिन्छ, तर त्यो होइन। त्यहाँ सुरुङ मार्ग ठ्याक्कै तलपट्टि अन्डरपास छ, त्यो अन्डरपासबाट सिधै माथि नागढुङ्गा पुलिस चेकपोस्टतिर निस्किन्छ। यो बाटो चाहिँ यहाँ माथि गाडीहरू आइरहेका छन्, तपाईँहरूलाई म देखाइदिन्छु, यो हेर्न सक्नुहुन्छ। यहाँबाट निस्केर माथि जान्छन् भने अहिले हालको लागि चाहिँ यता एरियाहरू जुन पश्चिम भागको एरियाहरूमा चाहिँ कामहरू चलिरहेका छन्। पश्चिम भागमा मात्रै होइन कि पूर्व भागहरूमा पनि नागढुङ्गा सुरुङ मार्गको कामहरू चलिरहेका छन्। अर्थात् पूर्वको भाग जुन टोटी टोल रहेको छ, टोटी टोलको भागखण्डमा पनि त्यहाँनिर चाहिँ अस्ति मात्रै पिचहरू भइरहेका थिए भने आजसम्म त कामहरू सम्पन्न भइसक्यो होला। त्यहाँ पनि टोल ट्याक्सको लागि पनि त्यहाँनिर चाहिँ चेकपोस्टहरू बनाउने काम भइरहेका छन् भने यतापट्टि चाहिँ चेकपोस्ट कहाँनिर बन्छ भन्ने कुरा त्यो भइरहेको छ। चेकपोस्ट यस्तो हेर्दाखेरि चाहिँ यहाँनिर जुन टोल ट्याक्स काटिन्छ त्यो टोल ट्याक्स काट्नको लागि चाहिँ यहाँनिर चेकपोस्ट मैले देखेन। त्यो चेकपोस्ट चाहिँ पक्कै पनि यहाँ नभएर कि तल जुन खत्रीपौवा छ त्यो खत्रीपौवाभन्दा अलिकति माथिपट्टि भागतिर बनाउने हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। अब त्यो बन्छ कि कहाँ बन्छ भन्ने कुरा मात्र हो। अहिले हालको लागि चाहिँ त्यहाँनिर चाहिँ गेटको कामहरू पनि सिद्धिसकेका छन् भने त्योभन्दा अगाडिपट्टि चाहिँ तपाईँको यो यसरी डिजिटल बोर्ड पनि राखिएको छ। त्यो डिजिटल बोर्डमा चाहिँ तपाईँको नागढुङ्गा सुरुङ मार्ग टेस्ट भनेर लेखिएको छ। अर्थात् त्यहाँनिर चाहिँ रातो, हरियो अनि पहेँलो खालको बत्ती बल्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो हो कि होइन पछि थाहा हुनेछ चालु भइसकेपछि। भने तलपट्टि हेर्न सक्नुहुन्छ, यो तलपट्टिको एरियामा यहाँनिर चाहिँ दुई तिनवटा पिलरहरू उठाइएका छन्। अब त्यो पिलरहरू के को लागि उठाइए, के कामको लागि त्यहाँनिर चाहिँ उठाइँदैछ त्यो चाहिँ पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हामीले यति मात्र भन्न सक्छौँ, त्यहाँनिर चाहिँ पिलर उठेको छ है।
भनेर मात्रै भन्न सक्छौँ भने माथिपट्टि चाहिँ यसरी स्टेबल वालहरू बन्दैछन्। अब स्टेबल वालहरू पनि तलसम्म आइसकेका छन्। तलपट्टि आएर त्यो सबै नटबल्टु ठोकेर त्यो ढलानहरू गरेर सम्पन्न हुनेछन् भन्दै तपाईँहरूलाई अझै हामी अगाडि लिएर जानेछौँ। माथिपट्टिको साइडहरू एरियाहरू देखाउनेछौँ। माथिबाट पनि त्यो जुन नागढुङ्गा सुरुङ मार्ग छ त्यो नागढुङ्गा सुरुङ मार्गको पलहरू पनि देखाउनेछौँ, त्यो कस्ता बनेका छन् त्यो सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यतापट्टिबाट हेर्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै सिस्ने खोला धादिङको साइडबाट देखाइरहेको छौँ। अहिले चाहिँ म सिस्ने खोलाको अलिकता यतापट्टि उभिरहेको छु। जुन यो सुरुङ देखिराख्नु भएको छ, यो देखिराख्नु भएको छ, यतापट्टिको एरिया चाहिँ सिस्ने खोला एरिया रहेको छ भने यो जुन सुरुङ देखिराख्नु भएको छ यो सुरुङ चाहिँ सहायक सुरुङ मार्ग हो भने मेन सुरुङ मार्ग चाहिँ उतापट्टि रहेको छ, यतापट्टि रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ रङ रोगन गरेर बिल्डिङहरू ठडाइएका छन्, अर्थात् त्यहाँ बाहिरको कामहरू जति पनि थिए रङ रोगन गर्नुपर्ने त्यो कामहरू सिद्धिसकेका छन् भने त्यहाँ वरिपरि चाहिँ पिचहरू गर्नुपर्ने कामहरू चाहिँ भइरहेका छन् भने अहिले हालको लागि चाहिँ त्यहाँनिर चाहिँ जुन ढलान गर्नुपर्ने कङ्क्रिट हाल्नुपर्ने कामहरू हुन्थ्यो त्यो कामहरू पनि सिद्धिसकेका छन्। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया पनि म देखाइदिन्छु। यतापट्टिको एरियाहरू पनि पिच गरेर सिद्धिएका छन् भने एक लेनमा त अलरेडी त्यहाँनिर पिच गरेर सिद्धिसकेका छन् भने उतापट्टि एक लेनको जुन छ उतापट्टि अझै उतापट्टि जुन स्टेबल वाल लाग्दैछ त्यो भागखण्डमा चाहिँ अझै त्यहाँनिर कामहरू भएका छैनन्, किनभने माथिल्लो साइडमा चाहिँ कामहरू भइरहेका छन्, वालहरूमा स्टेबल प्रोटेक्सन लगाइँदैछ। त्यही भएको कारणले गर्दा तलपट्टि चाहिँ कामहरू भएका छैनन्। हालको लागि चाहिँ त्यहाँ गाडीहरू गुड्नको लागि मात्र रोड बनाइएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यहाँ एउटा गाडी गइरहेको छ, त्यो गाडी चाहिँ त्यो मेन सुरुङ मार्ग मार्फत गइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई उता माथि गएर पनि देखाउन इच्छा त लागिरहेको थियो, तर के छ भन्दाखेरि अहिले त्यहाँ माथिबाट चाहिँ ल्यान्ड स्लाइडिङ हुने सम्भावना भएको कारणले गर्दा माथि जान दिइएको छैन। अर्थात् मैले यहाँबाट पनि खिच्ने गरेको थिएँ, यहाँ माथिबाट त्यहाँ चाहिँ ल्यान्ड स्लाइडिङ हुन लाग्यो भनेर माथिबाट चाहिँ हिँड्न दिएको छैन। माथि कोही मान्छे हिँडिरहेको छ भने त्यहाँनिर चाहिँ निगरानी राखिएको छ, त्यही भएको कारणले गर्दा त्यहाँ माथि चाहिँ गइएको छैन। तलबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ सिस्ने खोलाको साइडतिरबाट। हामी बिस्तारै तपाईँहरूलाई उतापट्टिको भागहरू पनि देखाउनेछौँ, अर्थात् जुन सुरुङ मार्ग छ त्यो सुरुङ मार्गभित्रतिरको एरियाहरू पनि देखाउनेछौँ। सुरुङ मार्गभित्र चाहिँ प्रवेश पाइँदैन, किनभने त्यहाँनिर चाहिँ सेक्युरिटीको रिजन देखाएर भए पनि प्रवेशभित्र नगर्नु भनेर भन्नुभएको छ भने त्यो निर्माण सम्पन्न भइसकेपछि मात्रै त्यहाँनिर चाहिँ ओहोरदोहोर गर्न पाइन्छ, अर्थात् त्यो जुन गाडी हिँड्छ त्यो गाडीमा चढेर ओहोरदोहोर गर्न पाइन्छ। अहिले हालको लागि चाहिँ त्यहाँभित्र छिर्न पाइँदैन। अनि यदि भित्र छिर्नै मन लाग्यो भने त्यहाँनिर चाहिँ तपाईँको सडक विभागदेखि पर्मिसन चाहिन्छ। सडक विभागबाट पर्मिसन लिइसकेपछि बल्ल यहाँनिर आएर जुन यो नागढुङ्गा सुरुङ मार्ग बनाइरहेको ठेकेदार कम्पनी रहेको छ, जापानिज कम्पनी रहेको छ, यो चाहिँ हाजमा आन्डो कार्पोरेसन कम्पनी रहेको छ। त्यो हाजमा आन्डो कार्पोरेसन कम्पनीको त्यहाँनिर अफिस छ, अफिसमा गएर त्यहाँनिर चाहिँ पर्मिसन लिनुपर्छ। त्यहाँनिर पर्मिसन लिएर त्यहाँनिर जुन चिठी पत्र हुन्छ त्यसमा चोप लगाइसकेपछि त्यहाँभित्र छिर्न पाइन्छ। अहिले हालको लागि चाहिँ पर्मिसन बिना त्यहाँ छिर्न पाइँदैन।
त्यसपछि यता देख्न सक्नुहुन्छ, यतापट्टि सिस्ने खोला धादिङ साइड एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ सहायक सुरुङ मार्ग हो जुन 2557 मिटर रहेको छ। अहिले यहाँनिर चाहिँ भित्र कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ कङ्क्रिटका कामहरू लगायतका विभिन्न किसिमका कामहरू चलिरहेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ यो लेन अलरेडी पिच भइसकेको छ भने यता भित्रपट्टिको बाटोहरू यसरी बन्दैछन्। अर्थात् त्यहाँनिर हेर्न सक्नुहुन्छ बिल्डिङहरू लगायतका विभिन्न किसिमको कामहरू भइरहेका छन् भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँको स्टेबल वाल निर्माण गरिँदैछ। अर्थात् त्यहाँनिर चाहिँ नटबल्टु ठोकेर जालीहरू लाएर कङ्क्रिट हालेर त्यहाँनिर ढलान गर्ने काम चलिरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको मेन टनल रहेको छ। यस्तो बनिसकेको छ। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन् भने त्यहाँभित्र जानको लागि अलरेडी त्यहाँनिर कालो पत्रे लगायतका त्यहाँनिर चाहिँ सबै कामहरू सम्पन्न भइसकेका छन्, अर्थात् सबै कामहरू सिद्धिसकेका छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा दुईवटा होइन तिनवटा पिलरहरू उठाइएका छन् अनि सँगसँगै त्यहाँनिर चाहिँ कामहरू भइरहेका छन्। जहाँसम्म लाग्छ मलाई यतैपट्टि टोल ट्याक्स बनाउने हो कि जस्तो लागिरहेछ लाग्न चाहिँ। अब के बन्दैछ भन्ने कुरा पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ हामी त्यहाँनिर हेर्न सक्छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ एउटा गेट बनाइएको छ। यहाँसम्म यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट सम्हालिरहेको कम्पनीले चाहिँ काम गर्नेछ भने अहिले हालको लागि चाहिँ हामी यसरी जाँदैछौँ भित्रपट्टि। यो हामी अन्डरपास हुँदै उता निस्किनेछौँ। अनि एउटा यो हेर्न सक्नुहुन्छ बोर्ड, यो चाहिँ डिजिटल बोर्ड रहेको छ भने बिस्तारै अगाडि जाँदैछौँ भने अगाडिपट्टिको दृश्य चाहिँ एकदम मनमोहक र एकदम रोचक देखिन्छ। यो तपाईँको तलपट्टि झ्वाट्टै हेर्दाखेरि चाहिँ हामी सुरुङ मार्गभित्र जाँदैछौँ जस्तो लाग्छ, तर त्यो होइन। हामी यहाँबाट अन्डरपास छिर्नेछौँ, अन्डरपासबाट उतापट्टि निस्किनेछौँ। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ मेन सुरुङ मार्ग। मेन सुरुङ मार्ग चाहिँ यसरी निर्माण भएको छ। अर्थात् त्यहाँनिर चाहिँ भित्र सबै काम कुराहरू सिद्धिसकेका छन् भने तपाईँको त्यो बत्तीहरू सबै हालेर सम्पन्न भइसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो छ। अनि यो चाहिँ अन्डरपास हो है। अन्डरपासबाट हामी यसरी निस्क्यौँ। अनि यतापट्टि रङरोगनको कामहरू पनि सिद्धिसकेका छन्। यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि हेर्दाखेरि चाहिँ निकै नै राम्रो दृश्य देखिन्छ हामी ब्याक साइडबाट देखाउँदाखेरि। अनि यो सहायक सुरुङ मार्ग, सहायक सुरुङ मार्ग चाहिँ यतिसम्म बनिसकेको छ। अब यतापट्टि पनि कामहरू भइरहेका छन्, नालीहरूको कामहरू पनि भइरहेका छन् भने केही समयपछि यो पनि सम्पन्न हुनेछ। हामी बिस्तारै उतापट्टि टोटी टोलतिर पनि जाँदैछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अघि हामीले पश्चिमपट्टिको जुन सिस्ने खोला धादिङ साइडतिरको नागढुङ्गा सुरुङ मार्गको पोइन्टहरू देखाइरहेको थियौँ भने अहिले फेरि हामी पूर्व भागतिर यो टोटी टोलको साइडतिर देखाइरहेको छौँ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू चलिरहेका छन् भने यतापट्टिको एरियाहरूमा पनि कामहरू लगभग लगभग अन्तिम चरणमा भइसकेका छन् भने यता अहिले हालको लागि यसरी कामहरू चलिरहेका छन्। यहाँनिर हेर्न सकिन्छ यतापट्टि एउटा डिजिटल बोर्ड रहेको छ, त्यहाँनिर चाहिँ नागढुङ्गा सुरुङ भनेर लेखिएको छ। अनि तलपट्टि चाहिँ येल्लो लाइनमा चाहिँ कालो अक्षरले टेस्ट भनेर लेखिएको छ। अनि सँगसँगै यतापट्टि हेर्न सक्नुहुन्छ यहीँनिर हो तपाईँको जुन टोल ट्याक्स उठाइनेछ, यहीँनिर राखेर उठाइनेछ। त्यहाँनिर चाहिँ चेकपोस्ट बनाउने काम भइरहेका छन्। अनि सँगसँगै जुन त्यो फलामहरू जोड्नुपर्ने हुन्छ, छाना बनाउनु पर्ने हुन्छ, सिसी क्यामेराहरू हाल्नुपर्ने हुन्छ, अनि त्यसपछि त्यहाँनिर चाहिँ बोर्डहरू हाल्नुपर्ने काम हुन्छ। त्यो सबै कामहरू त्यहाँनिर भइरहेका छन्। अनि तलपट्टिको एरिया हेर्न सक्नुहुन्छ, अलरेडी त्यहाँनिर पिच भइसकेका छन् भने माथिल्लोको साइड एरियाहरूमा पनि लगभग लगभग पिचहरू भइसकेका छन् भने अन्तिम चरणमा कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेका छौँ। हामी अझै अगाडिबाट गएर देखाउनेछौँ के कस्ता संरचनाहरू बनिरहेका छन्, के कतिका बनेर त्यहाँनिर के कस्तो कामहरू भइरहेका छन् भनेर देखाउनेछौँ। अर्थात् त्यहाँ जुन सुरुङ मार्ग छ त्यो सुरुङ मार्ग मेन सुरुङ मार्गमा त अलरेडी कामहरू सिद्धिसकेका छन् भने त्यहाँनिर चाहिँ बत्ती भयो, लाइट भयो, क्यामेरा भयो, सबै फिटिङहरू भइसकेका छन्। अब बस बाँकी भएको भनेको तपाईँको सहायक सुरुङ मार्गहरूमा कामहरू बाँकी छन् भने अरू बाँकी भएको कामहरू सिद्धिसकेका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। हामी तपाईँहरूलाई देखाइरहेको छौँ यसरी कामहरू भइरहेका छन्। सँगसँगै यता माथिपट्टि हेर्न सक्नुहुन्छ, माथिपट्टिबाट देखाउँदाखेरि यस्तो देखिन्छ यो दृश्यहरू यहाँको। यो चाहिँ हामी अहिले ठ्याक्कै कहाँनिर अब आइसकेका छौँ भन्दाखेरि यो थानकोट टोटी टोल रहेको छ। टोटी टोलतिरको जुन सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग रहेको छ त्यतापट्टिको एरिया देखाइरहेको छौँ। यसलाई चाहिँ पूर्वी भाग भनिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यसपछि ठ्याक्कै त्यो नागढुङ्गा सुरुङ मार्गको अगाडिपट्टिको बिल्डिङहरू हेर्न सक्नुहुन्छ। रङरोगनको कामहरू पनि सिद्धिसकेका छन् भने उता तलपट्टि चाहिँ प्राइमर छरिएको छन्। अलिअलि भागहरू त्यहाँनिर पिच गर्नको लागि बाँकी छन्, त्यो भागमा चाहिँ अलरेडी त्यहाँनिर प्राइमर छरिएर राखिएका छन् भने बाँकी भागको भागहरूमा चाहिँ अलरेडी त्यहाँनिर ढलान गरेर सिद्धिसकेका छन्। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भएका छन्। हामी तपाईँहरूलाई अझै माथिबाट लगेर देखाउनेछौँ, माथिपट्टिबाट कस्तो देखिन्छ दृश्यहरू त्यो पनि अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ चारैतिर कामहरू भइरहेका छन्। अर्थात् जुन सुरुङ मार्ग माथिपट्टिको भाग छ त्यो माथिपट्टिको भागहरूमा रुख बिरुवाहरू रोप्ने लगायतका त्यहाँनिर ढलान गर्नुपर्ने अनि त्यहाँनिर घाँसहरू के के रोप्नुपर्ने त्यो सबै कामहरू अहिले भइरहेका छन्। त्यहाँनिर हेर्न सक्नुहुन्छ मान्छे खटाएर भए पनि त्यहाँनिर कामहरू भइरहेका छन्। अनि अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै माथिबाट देखाइरहेको छौँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ यसको वरिपरि चाहिँ सबै त्यो नालीहरू बनाउनु पर्ने हुन्छ। त्यो नालीहरू बनाएर पनि सिद्धिसकेका छन् भने त्यसमा चाहिँ अहिले पाइपहरू हाल्नको लागि त्यहाँनिर कामहरू भइरहेका छन्। अर्थात् जुन हामीले रेलिङ भन्छौँ त्यो रेलिङ जस्तै गरेर हाल्ने रहेछ त्यहाँनिर हामी देखिरहेको छौँ। अब त्यसबाट पानी जाने हो कि खै के हो त्यो हामीले अलिकति बुझ्न सकेनौँ। अहिले हालको लागि चाहिँ त्यहाँनिर कामहरू भइरहेका छन्।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी अहिले ठ्याक्कै टोटी टोलबाट देखाइरहेको छौँ। टोटी टोलको एरियाबाट यसरी देख्दो रहेछ। यो चाहिँ टोटी टोलको मुख्य पोइन्ट रहेको छ नागढुङ्गा सुरुङ मार्गको। यो चाहिँ मेन सुरुङ मार्ग हो। त्यहाँनिर हेर्न सक्नुहुन्छ लाइटहरू अनि माइकहरू अनि सँगसँगै त्यहाँनिर क्यामेराहरू पनि फिटिङ भइसकेका छन् भने अहिले बाहिरपट्टिको जुन भाग छ त्यो बाहिरपट्टिको भागहरूमा चाहिँ घाँसहरू हाल्ने काम चलिरहेको छ भने माथिल्लो भागहरूमा पनि त्यो घाँसहरू हाल्ने कामहरू चलिरहेको छ। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यसरी कामहरू भइरहेका छन्। हुन त यो 2688 मिटर रहेको छ।
अनि त्यसको ठ्याक्कै उतापट्टि चाहिँ एउटा सहायक सुरुङ मार्ग छ, 2557 मिटर रहेको छ। त्यो चाहिँ त्यसभित्र चाहिँ अझै कामहरू सिद्धिएका छैनन् भने यो मेन सुरुङ मार्गमा चाहिँ अलरेडी कामहरू सिद्धिसकेका छन् भने हामी तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराइरहेका छौँ। यहाँ यसरी कामहरू चलिरहेका छन् भने यहाँभित्र हेर्न सक्नुहुन्छ, भित्रपट्टि पनि रङरोगनको कामहरू पनि सबै सिद्धिसकेका छन् भने हामी तपाईँहरूलाई लगातार यहाँ देखाइरहेका छौँ, यहाँको अपडेटहरू दिइरहेका छौँ, के कस्ता संरचना बनिरहेका छन्, के कतिका बन्यो भने त्यसको सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ भने अहिले हालको लागि ठ्याक्कै हामी टोटी टोलमा आएर तपाईँहरूलाई यसरी दृश्यहरू अवलोकन गराइरहेका छौँ। यहाँ चाहिँ निकै नै राम्रो त्यहाँ दृश्य देखिन्छ तलपट्टि। अब त्यो जुन घाँसहरू छन् त्यो घाँसहरू डुबहरू त्यहाँ माथिपट्टिको भागहरूमा हालिसकेपछि झन् कस्तो देखिने होला भन्ने कुरा छ। अहिले चाहिँ त्यहाँनिर डुबहरू हाल्ने कामहरू चलिरहेका छन्। त्यसको भित्रपट्टि चाहिँ त्यहाँ ढलान गरिएका छन्, त्यो ढलानको माथिपट्टि चाहिँ त्यहाँ डुबहरू हाल्ने काम भइरहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी ठ्याक्कै यो बाँसघारी, थानकोट बाँसघारीतिर आइसकेका छौँ। तपाईँहरूलाई देखाइरहेको छौँ यतापट्टिको एरियाहरू, यतापट्टिको एरिया यस्तो देखिन्छ, निकै नै राम्रो र मनमोहक दृश्यहरू देखिन्छन् यहाँबाट। अलिकति अगाडिपट्टि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ त्यो टोल ट्याक्सको लागि चेकपोस्ट बनाइँदैछ भने त्यसको यतापट्टि चाहिँ जुन पिच गरिएको भागहरू थियो त्यो अझै त्यसमाथिबाट पनि अर्को पिचहरू आउँदैछन्, थपिँदैछन्, अर्थात् तलमाथि सबै पिचहरू हुनेवाला छन्। यहाँनिर पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ कामहरू भने उता जुन सुरुङ मार्ग छ त्यो सुरुङ मार्गको माथिल्लो साइड एरियाहरूमा चाहिँ त्यहाँनिर चाहिँ डुबोहरू रोप्ने काम चलिरहेका छन्। सँगसँगै यतापट्टिको एरियाहरूमा पनि डुबोहरू रोप्नको लागि त्यहाँनिर घाँसहरू काट्ने कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामीले रेगुलर रूपमा यहाँको अपडेटहरू दिइरहेका छौँ। पक्कै पनि हजुरहरूले भिडियो मन पराइराख्नु भएको छ भनेर आशावादी छौँ। अनि सँगसँगै हजुरहरूले कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो भिडियो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको लागि भनेर हामी यसरी भिडियोहरू बनाइरहेका छौँ भने आजका दिन जुन सुरुङ मार्ग रहेको छ त्यो सुरुङ मार्गको भिडियोहरू बनाइरहेको छौँ। सुरुङ मार्गमा के कतिका कामहरू सिद्धियो, के कतिका कामहरू हुँदैछन् भने त्यसको बारेमा बनाउँदैछौँ भने जुन यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट रहेको छ यो प्रोजेक्ट सम्हालिरहेको कम्पनी चाहिँ जापानिज कम्पनी रहेको छ भने जापानिज कम्पनी ठेकेदार कम्पनी चाहिँ तपाईँको हाजमा आन्डो कार्पोरेसन रहेको छ। यो हाजमा आन्डो कार्पोरेसनले चाहिँ करिब करिब 22 अर्ब लगानीमा यो नागढुङ्गा सुरुङ मार्गको निर्माण गरिरहेको छ भने 16 अर्ब जापान सरकारद्वारा ऋण लगानी गरिएको छ भने 6 अर्ब नेपाल सरकारद्वारा लगानी गरिएको छ। हालसम्म आइपुग्दाखेरि चाहिँ अहिले सबैतिर कामहरू अन्तिम अन्तिम चरणमा आइसकेका छन् भने अहिले हामी तपाईँहरूलाई यो थानकोट बाँसघारीबाट देखाइरहेको छौँ। यो दृश्यहरू हेर्न सक्नुहुन्छ। यतापट्टिको त्यहाँनिर माथि थानकोट जुन चेकपोस्ट छ, यो के भन्छ अरे नागढुङ्गा सुरुङ मार्गको जुन टोल ट्याक्स भनिन्छ त्यो टोल ट्याक्सको लागि त्यहाँनिर चाहिँ चेकपोस्ट बनाउने काम चलिरहेको छ भने लाइटहरूको लागि त्यहाँनिर पोलहरू गाड्ने काम अनि पोलहरूमा लाइटहरू हाल्ने काम चलिरहेको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ लगातार रूपमा। पछि अहिले हामी यतापट्टि आइसकेका छौँ, जुन खिसपिटी रहेको छ त्यतापट्टिको साइडमा आइसकेका छौँ। जुन यो त्रिभुवन राजपथको खिसपिटी रहेको छ त्यहाँ माथि चाहिँ फ्लाइओभरको निर्माण भएको छ जुन नाम रहेको छ बलम्बु फ्लाइओभर। अहिले हामी त्यतापट्टिको साइड एरियामा आइसकेका छौँ। तपाईँहरूलाई देखाउनको लागि यहाँको के कस्तो छ, संरचनाहरू के कतिको बन्दैछन् भने त्यसको जानकारी दिनको लागि यहाँनिर उपस्थित भइसकेका छौँ। यतापट्टिबाट हेर्दाखेरि चाहिँ तपाईँको त्यो जुन खिसिपिटीमा रहेको बलम्बु फ्लाइओभर छ त्यो बलम्बु फ्लाइओभर चाहिँ निकै नै राम्रो देखिन्छ। अर्थात् त्यहाँनिर हेर्न सक्नुहुन्छ मजाले त्यो घुमाउरो पाराले उता गएको छ। यताबाट सिधा जाँदाखेरि उताबाट जुन त्रिभुवन राजपथमा छ त्यो त्रिभुवन राजपथबाट यसरी घुमेर गएको छ। यो कलङ्की साइड एरिया मुख फर्काएर गएको छ। यहाँबाट हामी देखाइरहेको छौँ तपाईँहरूले। अनि यो रोड हेर्न सक्नुहुन्छ, रोडहरू चाहिँ निकै नै राम्रो बनेको छ भने लेन मार्किङ भइसकेपछि त्यहाँ अझै त्यसको सुन्दरता थपिएको छ। अनि सँगसँगै त्यसको दायाँ बायाँ जुन हरियाली छ त्यो हरियालीले गर्दा त झन् राम्रो देखिएको छ त्यहाँको दृश्यहरू। अनि त्यो दृश्य अवलोकन गर्नको लागि चाहिँ यहाँको स्थानीयहरू अनि विभिन्न ठाउँको मान्छेहरू आएर त्यहाँनिर घुमफिर गर्नुहुन्छ, त्यहाँको दृश्यहरू हेरेर जानुहुन्छ। अनि सँगसँगै त्यहाँनिर फोटोहरू खिच्ने अनि भिडियोहरू बनाउने गर्नुहुन्छ, त्यो सबै गरेर कार्यहरू गरेर जानुहुन्छ। यहाँ चाहिँ यो अहिले ओपनिङ भएको छैन, अहिले कामहरू चलिरहेका छन्। त्यही भएको कारणले गर्दा यहाँ चाहिँ मान्छेहरू आउने, फोटोहरू खिच्ने, भिडियोहरू खिच्ने गरिराख्नु भएको छन्। भोलिका दिनहरूमा चाहिँ यो ओपनिङ भइसकेपछि गाडीहरू चाहिँ एकदम सरर जाने भएको कारणले गर्दा यहाँबाट चाहिँ हिँड्नलाई सकिँदैन। अर्थात् त्यहाँ चाहिँ एकदम सुरक्षाको दृष्टिले हेर्दाखेरि चाहिँ त्यहाँ माथि के अरे भित्रबाट मान्छेहरू हिँड्न मिल्दैन। त्यही भएको कारणले गर्दा अहिले नै मान्छेहरू आएर यहाँको दृश्यहरू हेर्दै अवलोकन गर्दै गइराख्नु भएको छ। जुन यो नागढुङ्गा सुरुङ मार्ग रहेको छ। नागढुङ्गा सुरुङ मार्ग चाहिँ यो जापानिज कम्पनीले बनाएको छ, जुन हाजमा आन्डो कार्पोरेसन रहेको छ। यसको चाहिँ लागत 22 अर्बको छ भने जापानिज सरकारद्वारा ऋण 16 अर्बको लगानी गरेको छ भने नेपाल सरकारको तर्फबाट 6 अर्ब लगानी गरिएको छ। अहिले हालको लागि चाहिँ अन्तिम चरणमा कामहरू भइरहेका छन्। अर्थात् यो जुन बत्तीका पोलहरू छन् त्यो बत्तीका पोलहरू पनि हालिने क्रम जारी नै छ। त्यहाँनिर चाहिँ अहिले बत्तीहरूको पोलहरू अनि बत्तीहरूको लाइट जडान भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ फ्लाइओभर हो, जुन खिसिपिडीमा रहेको बलम्बु फ्लाइओभर हो। त्यहाँनिर चाहिँ लाइटहरू अलरेडी जडान भइसकेका छन् भने त्यहाँ माथिपट्टि जुन फ्लाइओभर छ त्यसको माथिपट्टि पोलहरू जडान भएका छन्। त्यो पोलमाथि चाहिँ बत्तीहरू हाल्ने काम भइरहेको छ। अर्थात् त्यहाँनिर चाहिँ अब क्यामेराहरू जडान गर्नको लागि बाँकी छन् भने त्यसको दायाँ बायाँको एरियाहरूमा पिच गर्नलाई बाँकी छाडिएका छन्। अघि मात्रै हामीले अगाडि त्यहाँ भिडियोमा देखाएको थियौँ, उता जुन यातायात ट्रायल सेन्टर अगाडि चाहिँ त्यहाँ पिच भइरहेको थियो, त्यो दृश्य पनि हामीले देखायौँ। अहिले हालको लागि चाहिँ हामी यहाँबाट देखाइरहेको छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले यसो भिडियो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथी हुन्छन् च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरूमा फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा आउने नै छौँ। यहाँको अपडेटहरू दिने नै छौँ। यहाँको के कस्तो चलिरहेको छ, के कति कामहरू सिद्धे भनेर त्यसको बारेमा जानकारी दिने नै छौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस्।